नमस्ते साथीहरू, आजको यो यात्रा मलाई प्रकृतिसँग अझ नजिक बनाउने एउटा सुन्दर अनुभव बन्यो। हिले डाँडाको यो शान्त वातावरण, हरियो जङ्गल र टाढासम्म फैलिएको दृश्य हेर्दा मन एकदमै खुसी भयो। यहाँको चिसो हावा र प्राकृतिक सौन्दर्यले थकान नै हरायो। यात्राको असली मजा भनेकै नयाँ ठाउँ घुम्नु, नयाँ अनुभव लिनु र ती यादहरू तपाईँहरूसँग सेयर गर्नु हो।
आज चाहिँ हामी हिले डाँडा जाँदैछौँ होइन। गाडीमा चाहिँ हल्का समस्या छ, त्यही भएर गाडी पनि देखाउन जानु पर्यो आज। आमामामा हल्लिएको पुरै बाटोतिर बादलै बादल छ। आज दिन त राम्रो छैन, अब त्यही पनि हामी चाहिँ जाँदैछौँ। यहाँ माथि चाहिँ खुङसिङ हो। गाडी यसरी यही समस्या छ गाडीको चाहिँ। समस्या चाहिँ यही गाडीको चाहिँ न्युट्रलमा गएको गएकै गर्छ यसरी, यही छ। खल्टाङ
जागर नभन्दै गाह्रो हुन्छ त हौ
अगाडि नै बसे।
अगाडि
यहाँबाट जानु मिल्दैन।
स्पिडबाट चाहिँ तात्नु भएको नतात्नु हो।
यो न्युट्रलमा गएको गएकै गर्छ। आफ्नो साइडतिर जानु पर्यो। गाडी भुत्त आइदियो भने न्युट्रलमा छिरिसक्यो। यहाँनिर म्याप रहेछ होइन, टक्क यता तल सप्तमी, राँके, सराङ अनि हिले भन्ज्याङ। हिले भन्ज्याङ पनि जाने बाटो यतैबाट हो होइन। टक्क हो यसरी हो त्यो पारीबाट डाँडा रोड छ, त्यताबाट जानुपर्छ। त्यो चाहिँ राँकेबाट आउने बाटो। अनि यसरी तल सप्तमी बजार, सप्तमी बजार चाहिँ पुरै कुहिरोले ढाक्दैछ, उता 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 गइरहेछ। यहाँबाट चाहिँ हिले डाँडा फुलहरू यस्तो मजाले फुलेको रहेछ। खतरा ठुलो ल्यान्डस्केप रहेछ यहाँ त, भइ डरै लाग्दो तल तलसम्म।
यतिको कुदाउँदैछ है।
हजुर, आहा,
छैन,
यो यसको गियर नै बिग्रेको छ दाजु, आफै न्युट्रलमा आउँछ अनि तल झर्दैन।
रोक्नु रोक्नु, यहीँबाट हो नि त हिले।
किन? ए ठिकै छ, अलिक अगाडिसम्म जाउँ न त। ल अब चाहिँ हामी हिले डाँडा पुगिसक्यो। यहाँनिर चाहिँ बाटै म चाहिँ बिर्सेर तलतिर आएछु। यहाँबाट रहेछ बाटो चाहिँ। ओहो बाटो त डेन्जर छ त हौ। हिले डाँडा यहीँबाट माथि जाने यस्तो राम्रो छ। उतापट्टि चाहिँ पोखरीहरू पनि छ अरे। दामी यही हो हिले डाँडा चाहिँ गाइज होइन, दामी छ। हामी चाहिँ माथि माथि जाँदैछौँ हिँड्दै। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो दामी छ, हल्का क्लाउडी भए पनि। त्यहाँनिर चाहिँ पुल रहेछ, कस्तो मजाले बादल, दामी मौसम भइरहेछ आज। धेरै नखुलेको पनि धेरै बन्द नभएको पनि टक्कै दामी पुल रहेछ। अब पुल तरौँ, तल चाहिँ पोखरी छ अरे। अब त्यो पोखरीतिर पनि जानुपर्छ। चारवटा पोखरी बनाएको रहेछ, त्यहाँ एउटा, यहाँ एउटा, अनि त्यस पछाडि यहाँ एउटा, अनि त्यहाँ एउटा, टोटल चारवटा रहेछ। त्यहाँ तल बस्ने ठाउँ पनि रहेछ। अब हामी चाहिँ पारी गएर अनि त्यस पछाडि चाहिँ तल ए ठ्याक्क कुहिरोहरू कस्तो मजाले आइरहेछ क्या। अब ठ्याक्क आउँदै फेरि क्लियर हुँदै यस्तो आनन्दको ठाउँ भने साह्रै पिसफुल ठाउँ हो। यता पनि आउँदै ठ्याक्क क्लियर हुँदै हेर्दाखेरि ठ्याक्कै स्ट्रबेरी जस्तो पनि देखिन्छ, तर स्ट्रबेरी चाहिँ होइन। पूजाहरू पनि गर्छ कि यो घन्टी सन्टी पनि रहेछ। त्यो चाहिँ पोखरी भयो होइन, कस्तो दामी देखिएको छ। यहाँ चाहिँ भ्यागुताको बच्चाहरू टन्नै रहेछ है। ए यो कालो कालो सबै भ्यागुताको बच्चाहरू हो। अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ कुकुरहरू पनि घुम्नु आएको रहेछ मस्त है, यिनीहरूले पनि इन्जोय गरिरहेछ। अब यो टक्क खुलेको भएदेखि यता पारी पारी हिमालहरू पनि देखिन्थ्यो होला। यो ठाउँ केवल एउटा डाँडा मात्र होइन, प्रकृतिको एउटा सुन्दर उपहार हो। हिले डाँडाबाट देखिने दृश्य साँच्चीकै मनमोहक छ। बिहानको कुहिरो, चिसो हावा र चारैतिरको हरियालीले मन नै आनन्दित बनाउँछ। यहाँ